नमस्कार, बेथानचोक गाउँपालिकामा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। काभ्रे जिल्लाको दक्षिण पूर्वी भागमा अवस्थित यो पालिका प्राकृतिक दृष्टिकोणले एकदमै सुन्दर मानिन्छ। यति बेला हामी पालिकामा एक्ट अन एजुकेसन शिक्षामा कचहरी नाटक कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा गुणात्मक सुधार ल्याउने उद्देश्यले विगत लामो समयदेखि बालबालिका केन्द्रित विभिन्न क्रियाकलाप गर्दै आएको फ्रिडम टु लर्न नेपाल संस्थाले आफ्नो कार्यक्षेत्र विस्तारका क्रममा यस पालिकालाई यति बेला रोजेको हो। संस्थाको आयोजनामा सञ्चालन हुन गइरहेको कार्यक्रमबारे उद्घाटन समारोहमा उपस्थित सहभागीहरूलाई कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्दै संस्थाका कार्यकारी निर्देशक श्रीकृष्ण थापा यसो भन्नुहुन्छ।
शिक्षामा कचहरी कार्यक्रमले मूलत बालबालिकाहरूले आफ्नो शिक्षण सिकाइमा उनीहरूको घरमा, विद्यालय आउँदा जाँदा बाटोमा, समुदायमा र कक्षा कोठामा उनीहरूको आफ्नै नजरबाट के कस्ता समस्याहरू भोगिरहेका छन् भन्ने कुराहरूलाई मिहिन रूपमा अध्ययन गरेर ती समस्याहरू सरोकारवालाहरूसँग पुर्याउने र उनीहरूलाई आफ्नो समस्या समाधानमा चाहिँ उत्प्रेरित गर्ने, विशेष गरी सरोकारवालाहरूलाई समस्या समाधानमा उत्प्रेरित गर्ने चाहिँ यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। र कार्यक्रमको अर्को उद्देश्य भनेको यसले चाहिँ बालबालिकाहरूलाई आत्मविश्वासी बनाउने र उनीहरूको जीवन उपयोगी सिप को विकास र आफ्नो जीवनको लक्ष्य प्राप्तिको लागि चाहिँ एउटा आत्मविश्वास निर्माण गर्ने चाहिँ यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ।
गाउँपालिका अध्यक्ष श्री भगवान अधिकारीज्यूको प्रमुख आतिथ्यतामा सञ्चालन कार्यक्रममा सहभागी तीनवटा विद्यालय पार्वती माध्यमिक विद्यालय, कृष्ण गोपाल माध्यमिक विद्यालय र सरस्वती माध्यमिक विद्यालयका छात्र छात्राहरूले विविध सांस्कृतिक कार्यक्रमद्वारा उपस्थित पाहुनाहरूलाई स्वागत गर्नुभएको थियो। सांस्कृतिक कार्यक्रममा सहभागी विद्यार्थी भाइबहिनीहरूलाई मायाको चिनो हस्तान्तरण गर्दै कार्यक्रमका प्रमुख अतिथिज्यूले शिक्षामा कचहरी नाटकबारे आफ्नो धारणा राख्दै यसो भन्नुभयो।
रङ्गमञ्च मार्फत पढाइका अभ्यासहरू हुन्छ। आधुनिक ढङ्गले प्रारम्भ गर्ने सुरेश चन्द सर लगायतको नेतृत्वमा यो टिममा तपाईँहरू मार्फत बेथानचोकको शिक्षा, स्वास्थ्य, खानेपानी या विकास निर्माणका पूर्वाधार तपाईँहरू जस्तै साथीभाइले नेतृत्व लिनुहुनेछ भन्ने विश्वासले तपाईँहरूलाई छानेर यो संस्थाले कार्यक्रम प्रारम्भ गर्न लागेको हो। त्यसमा बेथानचोक गाउँपालिकाले साथ दिएर सहकार्य गर्दै अगाडि बढ्न लागेको हो। यसलाई नमुना कार्यक्रमको रूपमा तपाईँहरूले अगाडि बढिदिनुहुनेछ भन्ने विश्वासका साथ यो गाउँपालिकाले यस्ता कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरूलाई जोड्दै तपाईँहरूलाई अझ मजबुत र बलियो सशक्त नागरिक बनाउन सधैँ लागि परे।
संस्थाका अध्यक्ष निलम कुमार शर्माज्यूको अध्यक्षतामा सञ्चालित कार्यक्रममा संस्थाका महासचिव राजेन्द्र फुयालको स्वागत मन्तव्य लगायत क्रमशः उपाध्यक्ष तारा राणा तिमल्सिना, वडा प्रतिनिधि पुरुषोत्तम तिमल्सिना, स्कुल प्रतिनिधि कृष्णप्रसाद अधिकारी आदिले शुभकामना मन्तव्य राख्नुभएको थियो। सुव्यवस्थित तरिकाले कार्यक्रम सञ्चालन र सम्पन्न गर्नुभएकोमा पार्वती माविका प्रधानाध्यापक गोविन्द शर्माज्यूलाई धेरै धेरै धन्यवाद। साथै उपस्थित सबै मित्रहरूमा संस्थाको तर्फबाट हार्दिक आभार। फेरि भेटौँला। नमस्कार।